मलाई कस्तो लाग्छ थाहा छ बाटोमा, तर they are like उहाँहरूले राम्रो गर्नुभएको छ होइन। मलाई कस्तो आफू हिँडिरहेको हुन्छु होइन, आफू स्कुटीमा हिँड्छु, रेनकोट लगाएको हुन्छु, अनि त्यो के साइकल चलाएर पानी परेर बेलामा अनि पार्सलहरू लिएर हिँड्नुहुन्छ नि, अनि कस्तो खोइ किन अहिले कस्तो टच हुन्छ क्या त्यस्तो कुराहरूले मलाई चाहिँ।
आफूलाई लाग्ने आफ्नै सबभन्दा राम्रो बानी चाहिँ के लाग्छ?
बानी केही पनि लाग्दैन।
राम्रो, एकदम राम्रो, आफूलाई राम्रो लाग्ने यो चिज चाहिँ मैले गरेको एकदम राम्रो लाग्छ भन्ने।
मलाई रिग्रेट केही कुराको पनि छैन कि। आजसम्म मैले जे गरेँ नि, मान्छेले भन्छन् तँलाई सबै कुरा थाहा भएर तै गएको हो नि भन्ने। अब लभकै कुरालाई लिगौँ होइन, मलाई रिग्रेट छैन के, त्यो त मैले गरेको हो नि त। म खुसी थिएँ, म सबै कुरामा अब सो ह्याप्पी कि मलाई त्यो आजसम्म मैले जे गरेँ मलाई केही कुराको पनि रिग्रेट छैन, चाहे यो म्युजिक फिल्डमा होस्, चाहे त्यो बिचमा जुन स्टार्टिङको कुरा भने त्यो कन्ट्रोभर्सीवाला थियो, मैले जे बुझेँ, मेरो दिमागले जे भ्यायो मैले त्यही गरेँ। यसो फर्केर हेर्दाखेरि मैले यसरी सर हेरेँ अनि आफ्नो ऐना यसरी ऐनामा आफ्नो फेस हेरेँ भने मैले छ्या भनेर कहिले पनि यसरी तल टाउको गर्नु चाहिँ परेको छैन, नपरोस् पनि होइन। त्यही नै होला सायद, मलाई रिग्रेट छैन कुनै पनि कुराको,
ओके, एकदम नराम्रो लाग्ने बानी चाहिँ के छ?
त्यही नै होला। नराम्रो त म इजिली ट्रस्ट गर्छु मान्छेहरूलाई, स्ट्रङ छु भन्छु, इमोसनल फुल छु क्या म। अब यति कुरा गर्दा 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 त्यो बाहिरबाट मात्र, खासमा भन्ने होइन, म बाहिरबाट मात्र स्ट्रङ देखिन्छु, तर मलाई इजिली लाइक हुन्छ नि एकदम सजिलै मेल्ट हुन सक्छु क्या म। मलाई कस्तो लाग्छ थाहा छ बाटोमा, तर they are like उहाँहरूले राम्रो गर्नुभएको छ होइन। मलाई कस्तो आफू हिँडिरहेको हुन्छु होइन, आफू स्कुटीमा हिँड्छु, रेनकोट लगाएको हुन्छु, अनि त्यो के साइकल चलाएर पानी परेर बेलामा अनि पार्सलहरू लिएर हिँड्नुहुन्छ नि, अनि कस्तो खोइ किन अहिले कस्तो टच हुन्छ क्या त्यस्तो कुराहरूले मलाई चाहिँ। अनि अलिक बढी इमोसनल र ट्रस्ट इजिली गर्छु, त्यही होला सायद नराम्रो
मन ठ्याक्कै छोइहाल्छ।
एकदमै। अनि नराम्रो चाहिँ त्यही हो, एकदमै यस्तो कुरालाई लिएर चाहिँ फेक प्रिटेन्ड गर्न खोज्छु, त्यो पनि नराम्रै बानी भनौँ।
हामी त्यस्तो खुबी फेरि सबैसँग हुँदैन नि त।
हुँदैन
मान्छे इजिली आफ्नो चिजहरू सबै एक्सप्लोर गरिहाल्ने खालको त्यो चिज हुन्छ।
त्यो, मलाई फ्यामिलीले बनाएको हो अनि यो ठाउँले बनाएको हो क्या। भने नि ड्याडी मम्मी ढुक्क हुनुहुन्छ कि, भाइ सानो छ नि त, भर्खर 12मा पढ्छ, 10 वर्ष कान्छो हो मेरो भाइ मभन्दा। अनि ड्याडी मम्मीलाई अब बहिनीबाट बल्ल अहिले अब अलिअलि, नत्र मै एउटा हुन्छ नि घरको त्योवाला हुन्छ नि। अनि मलाई कस्तो हुन्थ्यो भने म विक हुनु हुँदैन है, म विक भयो भने त सक्यो त मेरो फ्यामिली त, मेरो ड्याड मम, मेरो घर। अनि अहिले पनि मेरो ड्याडी मम्मीले, मेरो ड्याडीले छोरा भन्नुहुन्छ, डिसिजन मेकिङ एभ्रिथिङ मैले मेरो हुन्छ घरमा, not in मैले त्यसरी भन्न खोजेको होइन, तर एउटा फ्यामिलीले त्यो दिनुभएको छ कि, अनि त्यसले चाहिँ मलाई त्यो स्ट्रङवाला हुन्छ नि, म कहिलेकाहीँ एकदम टुटेँ भने पनि ओहो हुँदैन है भन्नेवाला हुन्छ कि मलाई चाहिँ।
भाइ चाहिँ के हो तपाईँको लागि?
भाइ त अब एउटा आश हो भाइ त। भाइमा भने नि मैले अघि भनेको थिएँ नि, 9th मेरो मम्मीको भाइको नाम अनमोल हो कि,
ए, नामै अनमोल हो।
नाम अनमोल हो। अनि उसको नाम मैले राखेको हो because अनमोल नै थियो कि मम्मीलाई, मेरो मम्मी जस्तो देखिनुहुन्छ त्यस्तो हुनुहुन्न नि त, त्यो सबै कुराहरूले गर्दा एकदमै विक हुनुभएको छ। अनि कति कुराहरू इन्टरनल्ली कति कुराहरू विक छ मम्मीको। अनि भाइ एकदम दुःख गरेर आएको हो नि त, हाम्रो लागि अनमोल हो ऊ, त्यही भएर अनमोल राखेको हो। अनि तर टचवुड होइन, एउटा जेठो भइसके पछाडि दिदीलाई आफ्नो भाइ बहिनीको स्कुलिङ प्यारेन्टिङमा एकदमै चासो लाग्छ, त्यो कुराले एकदम टेन्सन पनि दिन्छ कि। मलाई चाहिँ मेरो भाइ बहिनीलाई लिएर कहिले त्यो परेन। उनीहरू मैले आफ्नो भाइ बहिनी भनेर भनेको होइन, तपाईँ भेट्नुभयो भने पनि तपाईँ पनि भन्नुहुन्छ कि मभन्दा म बरु अलिक हावा देखिन्छु होला देखिँदा होइन, मभन्दा उनीहरू कस्तो जेन्टल छन् कि। मेरो भाइ म एक्लै अब मसँग बस्यो, 11 12 पढ्यो होइन, म कति डुलेर हुन्छ थाहै छ तपाईँलाई। उसलाई एक्लै छोडिदिन्थेँ, 11-12मा पढ्ने बच्चा। मलाई कहिले टेन्सनै भएन। भाइले टेन्सन दियो मात्र पढाइको कुरामा, धेरै पढेर बच्चै बेलादेखि एकदम पढ्न लागेपछि केही ध्यान नदिने त्यस्तो खालको छ, एकदम प्रेसर लिने पढाइको। अनि अब एउटा आस लाइक हुन्छ नि, मलाई पहिला पहिला आफ्नो माया लाग्थेन कि खासै, मलाई जे भए पनि केही फरक पर्दैन भनौँ, मर्न डर लाग्थेन। तर बिस्तारै बिस्तारै चाहिँ होइन, मलाई के भयो भने मेरो घर के हुन्छ, मम ड्याड भाइ बहिनी छन् वाला बिस्तारै फिल हुन लागेको थियो। नि अब चाहिँ भाइ बहिनीलाई देखेर चाहिँ अब म नभए पनि केही हुँदैन वाला त्यो फिल हुन्छ कि। अनि भाइ अब एउटै हो, त्यसै त भाइ बहिनी जतिवटा भए पनि त्यस्तो केही फरक त पर्दैन, तर पनि ऊ जस्तो छ अबको लाइक मैले आजसम्म जे गरेँ, मैले मेरो लाइफमा मैले धेरै भाइ बहिनीकोहरूको लागि धेरै सोचेँ पनि। अनि मलाई कतिजनाले भन्छ तैँले तेरो लाइफमा केही पनि गरिनस्, ए तैँले कहाँ लाइफ इन्जोय गरेहस् भन्नुहुन्छ होइन। मलाई मेरो ड्याडी मम्मीले मलाई जसरी हुर्काउनु भयो नि, मलाई लाग्छ कि मैले जति मेरो भाइ बहिनीले ड्याड ममको साइडबाट पाएनन् होला, तर म कहिले पनि मेरो साइडबाट चाहिँ त्यो कमी गराउनै चाहन्न कि भाइ बहिनीलाई केही पनि। बरु म आफूलाई मलाई नहोस् तर मलाई भाइलाई बहिनीलाई जे भन्छन् त्यो कुराहरू चाहिँ एकदमै
यो लाइक जे त्यो हुन्छ नि जेठो सन्तानलाई चाहिँ अझै यो कुराहरूको अलिक प्रेसर पर्दो रहेछ होइन?
प्रेसर भन्ने कि म त कस्तो खुसी लाग्छ।
रेस्पोन्सिबिलिटी।
मलाई त्यो निभाउनु पाउँदा नि I feel so happy कि, अनि प्राउड अफ माइसेल्फ। मलाई भाइ मसँग बसेर पढिरहेछ, मलाई खुसी लाग्छ, मैले पढाइरहेको छु कि, मैले पढाइरहेको छु नि त, नट त्यो कसैलाई देखाउन जताउन होइन क्या, तर मेरो भाइ हो नि त, मैले गरेँ नि त वाला त्यो मलाई खुसी लाग्छ कि। त्यो प्रेसर भन्दा नि मैले त्यो हिसाबले चाहिँ
रेस्पोन्सिबिलिटीको हिसाबले चाहिँ। हेलो एभ्री वान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.